बजारमा खाना पकाउने ग्यासको चरम अभावले सास्ती पाएपछि राजधानीवासीले वैकल्पिक ऊर्जा खोजिरहेका छन्। उनीहरूले ग्यासको विकल्पमा मट्टीतेल, हिटर तथा दाउराको खोजी गरेका हुन्। माटोबाट हिटर बनाउने भक्तपुरको ठिमी लगायतका स्थानमा समेत यति बेला सर्वसाधारणको भिड लागेको छ। बजारमा किन्न नपाएपछि सर्वसाधारण हिटर बनाउने ठाउँमै धाउने गरेका छन्। बनाउने ठाउँमै समेत पर्याप्त हिटर नभएपछि उनीहरू रित्तै हात फर्कन बाध्य छन्।
म त्यहाँ जडीबुटीबाट आएको, यो हिटर खोज्दै आएको, अनि सोद्धा सोद्धा बल्ल बल्ल यहाँ पत्ता लगायो फ्याक्ट्री छ भनेर। त पसलतिर सोधेको किन्न सक्नु रहेछ महँगो, फेरि यहाँ अलिक सस्तो पाइन्छ कि भनेर आएको। ग्यास सकिएको छ, अब के गर्नु त, यो हिटरमा पनि पकाएर खानु पऱ्यो।
सानेपाबाट आएको। अब अहिले यो नाकाबन्दीको अवस्थाले गर्दाखेरि ग्यास चाहिँ सिद्धिन लागेको छ, एक दुई दिनलाई मात्रै पुग्ने सम्भावना छ। अनि यो माटोको हिटर चाहिँ यहाँ पाइन्छ भनेर खोज्न आएका, खै तर यहाँ पनि अब पाइएला जस्तो छैन, बडो समस्या पो हुनुभयो त।
भक्तपुरको मध्यपुर, ठिमी लगायतका विभिन्न स्थानमा हिटर बनाउनेहरूलाई माग पुर्याउन भ्याइ नभ्याइ छ। राजधानीका विभिन्न स्थानबाट सर्वसाधारण हिटर बनाउने ठाउँसम्मै पुगेर अर्डर दिने गरेका छन्। तर हिटरमा प्रयोग हुने विद्युतीय कोइल पनि भारत तथा चीनबाट आयात हुने गरेकाले हिटर निर्माणकर्ताले पर्याप्त हिटर बजारमा पठाउन सकिरहेका छैनन्।
अब अहिले खास यहाँ यत्रो मान्छेले बनाएर अब 10,000 हेरेर बन्दैन होला। अहिले बनायो भने मान्छेले चार पाँचजनाले भने 5-6 हजार, 10-12 हजार जति हेरेर बनाएर पुग्नु पनि होइन। अहिले चाहिँ मागको अनुसार चाहिँ यो ग्यासको अभावको कारण चाहिँ लाखौँ बनाए पनि अब नपुग्ने रहेछ अहिले। त्यही कारणले चाहिँ धेरै नै अहिले चाहिँ हिटरको माग चाहिँ आइरहेछ।
अब चाहिँ सबै चाहिँ यहीँ लिन आउँछ। त्यो अरूले जति फोन गरे पनि त्यो बनाउनेले चाहिँ फोन पनि उठाउँदैन, त्यो लान पनि भ्याएको छैन कि अहिले।
भनेपछि धेरैले खोज्छन् अहिले हिटर?
सबैले खोज्छ। आजै कतिजना आइसक्यो त्यहाँ। अब त्यो हिटर बनाउने मान्छेले त्यो ढोकासोका सबै बन्द गरेर त्यो जुन छ नि त्यो क्वाल हुँदैन, पेच हुँदैन, त्यस्तो हुन्छ कि। अब जति उत्पादन गरे पनि चाहिँ अहिले नपुगेको हुनाले हामीले चाहिँ मेसिनमै बनाएर उ गर्नु भनेको।
ठिमीमा 4देखि 500 रुपियाँमा पाइने हिटरमा समेत कालोबजारी भएर बजारमा महँगोमा बिक्री हुने गरेको छ। इन्धनदेखि दाउरासम्म कालोबजारी भइरहँदा अनि भारतको अघोषित नाकाबन्दी जारी रहँदा पनि सरकारले खाना पकाउने इन्धनको विकल्प दिन नसकेको भन्दै सर्वसाधारणले गुनासो गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ शम्भु दङ्गाल, काठमाडौँ।